महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। अन्तत रवि लामिछानेले आफ्नो एकाउन्टमा पैसा आएको स्वीकार गरेका छन्। स्वीकार गरिसँगै उनीलाई अब पक्राउ गर्ने तयारी भएको छ। यसबारेमा हामी सम्पूर्ण जानकारी दिनेछौँ। आखिर किन रवि लामिछानेले स्वीकार गरे त आफूमा गोर्खा नेटवर्कमा आएको पैसा आफ्नो खातामा आएको भनेर यसबारेमा सबै जानकारी दिनेछौँ भने संसदीय छानबिन समितिले रवि लामिछानेको बोलीबाट निकालेरै छाडेको छ पैसा आएको खबर। साथै केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई आज पनि घोचेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ भने प्रधानमन्त्री ओली बराबर झुट बोल्ने मान्छे कोही नभएको ज्ञानेन्द्र शाहीले पनि आरोप लगाएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ र विभिन्न अन्य समसामयिक राजनीतिक घटनाक्रमहरू पनि छँदैछन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सत्तारूढ काङ्ग्रेस र नेकपा एमालेलाई आफ्ना विद्यार्थी सङ्गठनलाई सम्हाल्न आग्रह गरेका छन्। आज सोमबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले भने, दुईवटा दल नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्न चाहन्छु, तपाईँहरूको भातृ संस्थालाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। सांसद शाहीले कृषि वन तथा विज्ञान विश्वविद्यालयको कुरा राख्दै गर्दा 2 मिनटको समय पुगेपछि माइक काटियो। 13 भदौमा कृषि विश्वविद्यालय रामपुर चितवनमा काङ्ग्रेसको भातृ संस्था नेविसङ्घ र एमाले भातृ संस्था अनेर सहयोग बीचको झडप भएदेखि पठन पाठन ठप्प भएको छ। विश्वविद्यालयहरूमा राजनीतिक घुसेपछि ज्ञानेन्द्र शाहीहरू आक्रोशित भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लेग्देले पनि ज्ञानेन्द्र शाहीको बोलीमा दम भएको बताएका छन् भने राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले केपी शर्मा ओली जतिको झुट बोल्ने यो देशमा कोही पनि नेता नभएको आरोप समेत लगाउन भ्याएका छन्। ज्ञानेन्द्र शाही ओलीप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओली जतिको झुट नबोल्ने मान्छे आफूले अरू नपाएको टिप्पणी गरे। सभाको विशेष समयमा बोल्दै उनले प्रधानमन्त्री ओलीले अन्तिम समयमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह नै रोकिदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। दीक्षान्त समारोहका लागि पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरका विद्यार्थीहरू जुम्ला गएको र अन्य पाहुनाहरू समेत गइसकेको अवस्थामा प्रधानमन्त्रीले म भ्याउँदिन कार्यक्रम सार्नु भनी खबर पठाएको शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेश अनुसार काठमाडौँ उपत्यकाभित्रका नदी, सहायक नदी र खोला लगायतका तटीय क्षेत्रका संरचना हटाउन नसक्ने बताएका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड विपरीत सङ्घर्ष समितिको ध्यान आकर्षण पत्र बुझ्दै मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने बताएका हुन्। उनले अहिले आफ्ना उच्चस्तरीय संस्कृति भुलेर समाजलाई फोहोरी बनाउने तत्त्वहरू सक्रिय भएको उनको भनाइ छ। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै भने, राजनीतिक इस्यु छैन, एजेन्डा छैन, बिना एजेन्डा बिना इस्यु मुख छाडेर हिँड्ने असभ्यता देखिएका हिँडेन, यो हाम्रो प्रचलन नै होइन, यस्तो कुराबाट हामी जोगिनुपर्छ। उनले राष्ट्रिय एकताको भावनालाई बलियो बनाएर जानुपर्ने बताएका छन्। उनले थपे, कुनै पृष्ठभूमि र योगदान नभएका समाजका लागि कहिले नसोच्ने खालका आफ्नो अहङ्कार देखाउने खालका देखिरहेका छन्। म यस्तो नभई हुँदैन भन्छन्। के जादुको छडी छ त्यस्तो कुनै नीति र कार्यक्रम नै छैन, त्यसै उफ्रेर हुनेवाला केही छैन। उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अराजकता र देशलाई चाहिँ भयावह स्थितिमा लान खोजेको समेत दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटै घोषणाले एमाले हल्लिएको थियो, जुन घोषणा एकाएक सामाजिक सञ्जालमा छत्ताछुल्लो भयो। केपी शर्मा ओलीदेखि नेकपा एमालेको जरो हल्लिने गरी बालेन्द्र शाहले चेतावनी दिएपछि यतिखेर केपी शर्मा ओली पनि उनीप्रति आक्रामक बन्दै गइरहेका छन्। बालेन्द्र शाहसँग डराउनु नेकपा एमालेको दुर्भाग्य भएको समेत राजनीति विश्लेषकहरूले बताएका छन्। एउटा नगर प्रमुखको मान्छेसँग, व्यक्तिसँग देशको प्रधानमन्त्री जस्तो मान्छे डराउनु यो कतिको लज्जास्पद। केही समय यता सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र केपी शर्मा ओलीबीच घोचपेच निरन्तर चलिरहेको छ। यो घोचपेच कतिसम्म जान्छ थाहा छैन। काठमाडौँको मेयरमा निर्वाचित भएपछि ओलीलाई भेट्न बालेन स्वयं बालकोट गएका थिए। त्यो भेट सम्मानजनक थियो होला। तबला दिँदा लिँदाको हार्दिकता फरक सन्देश विचार गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गोर्खा मिडिया लगायतमा सहकारीबाट गलत ढङ्गबाट रकम गएको स्थापित भएको बताएका छन्। रासपा सुदूरपश्चिम प्रदेशको विस्तारित बैठकका लागि सोमबार धनगढी पुगेका सभापति रवि लामिछानेले पत्रकारहरूसँगको कुराकानीमा गोर्खा मिडियामा गलत ढङ्गबाट सहकारीको रकम आएको स्थापित भएको विषय रहेको बताएका हुन्। गोर्खा मिडिया लगायत विभिन्न संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको कुरा आइसकेको कुरा हो, स्थापित भएकै कुरा हो, अनुसन्धानले देखाएको कुरा हो। सभापति लामिछानेले भने, तर कसले गर्यो भन्ने अदालतमा गइसकेको कुरा हो, कसले बदमासी गर्यो भनेर स्पष्ट पारिसकेको हो। त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने हो। प्रमाण हुने बित्तिकै मैले जिम्मेवारी त लिनैपर्छ। लामिछाने विगतमा गोर्खा मिडियाको प्रबन्ध निर्देशक थिए। कसको संलग्नता छ भन्ने बारे अहिलेसम्म बाहिरिएका प्रहरी प्रतिवेदन लगायतले देखाएको पनि उनको भनाइ छ। मैले त्यसबाट लाभ लिएको हुनुपर्यो, मेरो सहभागिता भएको हुनुपर्यो। म भएका बेलामा पैसा आएको हुनाले जिम्मेवारी लिनुपर्छ भन्नुभयो। भएका बेला ल्याउने मान्छे को हो, म भएकै बेलामा कसले ल्यायो, कसरी चाहिँ मिलिमतो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनहरूले दिएका छन्। अदालतमा मुद्दा दायर हुँदा प्रतिवादीहरू कायम भएकै छन्, बिगो कायम भएकै छन्। त्यसै गरी प्रतिनिधि सभाले गठन गरेको सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिका सभापति सूर्य थापाले मेहनत गरेको र यसले सहकारी पीडितहरूका लागि निकास निस्कने अपेक्षा रहेको पनि लामिछानेको भनाइ छ। यसले समस्या समाधानमा केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ। केहीलाई लागेको छ सहकारी भनेकै पर्याय रवि लामिछाने नै हो भनेर। उनले भने, लाखौं सहकारी पीडितहरूको न्यायमा भन्दा बढी रवि लामिछानेलाई चाहिँ डाम्न पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले लाखौंको अपेक्षामा कुठाराघात गर्ने काम गरिरहेको रवि लामिछानेको भनाइ छ। यदि आफू गलत भए कुनै पनि हालतमा राजनीति छाड्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विद्यार्थीहरू दीक्षित भए पनि दीक्षान्त समारोह पनि गर्न नपाएको बताएका छन्। कर्णाली स्वास्थ्य प्रतिष्ठानका विद्यार्थीहरू मारमा परेको उनले बताएका छन्। संसदको विशेष समयमा बोल्दै सांसद श्रेष्ठले एमाले र काङ्ग्रेस निकट विद्यार्थी सङ्गठनले विद्यार्थीको पढ्ने र परीक्षा दिने अधिकारबाट पनि वञ्चित गरेको बताएका छन्। सत्ता गठनका विद्यार्थी सङ्गठनका कारण विद्यार्थीले पढ्न र परीक्षा दिन समेत नपाएको उनको दावी छ। राणा शासनमा बरु एउटा कलेज खुलेको भन्ने सुनिन्छ, ओली शासनमा पढ्न, परीक्षा दिन र दीक्षित हुन नपाउने हो, उनले प्रश्न गर्दै भनिन्। विद्यार्थीहरूको दीक्षान्त समारोह पनि रोकिदिन्छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह रोकियो। आइतबार हुनुपर्ने दीक्षान्त समारोह सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। परमज्यूले कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्य व्यस्तता भनिदिनु भएछ। कार्य व्यस्तता मिलाउन नसक्ने कस्तो कार्यक्षमतामाथि नै पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलबाड नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई पढ्नका लागि व्यवस्था थियो भन्छन्। यो ओली शासनमा चाहिँ इतिहासले कसरी लेख्छ यो हेर्न मन छ। ओली शासनमा यो एएफयुले युको जाँच कहिले हुन्छ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ? सभामुख महोदय, हामीलाई जवाब चाहियो। दर्शक महानुभाव, त्यसैगरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पाँचथरको बम विस्फोटको घटनाबारे तत्काल संसदलाई जानकारी गराउन काङ्ग्रेससँग सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले यही भाद्र 13 गते पाँचथरमा बेवारिस बम विस्फोटमा एकै घरका दुईजना बालबालिकाको ज्यान गएको र दुईजना घाइते भएको घटनाप्रति दुःख व्यक्त गर्दै त्यसबारे तत्काल जानकारी गराउन गृहमन्त्री रमेश लेखकसँग माग गरे। प्रमुख सचेतक उनले बेवारिसे बम तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला बेवारिसी अवस्थामा छोडिएको कुरा विभिन्न समाचार माध्यममा आएको उल्लेख गर्दै त्यसबारे सम्बन्धित पक्षले जिम्मेवारी लिनुपर्ने जिकिर समेत गरेका छन्। प्रमुख सचेतक बर्तौलाले यस्ता बेवारिसे बम विस्फोटको घटनालाई सरकारले गम्भीरतापूर्वक लिई अनुसन्धानको कामलाई तीव्रता दिनुपर्ने उनको भनाइ छ। प्रमुख सचेतक बर्तौलाले तत्कालीन विद्रोही पक्ष माओवादीले देशका कुन कुन ठाउँमा बेवारिसी अवस्थामा त्यस्ता बमहरू राखेको छन् भन्ने कुराको खोजीमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने उनले जोड दिएका छन्।